भाइरल झाँक्री प्रकाश भुजेल र उनकी श्रीमती लुमी तामाङ अन्तर्वार्तामै भिड्दै थरको विवादले तात्यो माहौल।
तामाङको छोरी चेलीको त जात फेर्दैन,
म भुजेलले होइन, ओमलाई तल राखेर कुरा गर न। भुजेलको छोरा ल्याएपछि भुजेल हुन्छ नि त तामाङ नि।
म हुँदैन।
दर्शकबिन, पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल झाँक्रीका रूपमा चिनिएका प्रकाश भुजेल फेरि एकपटक चर्चाको शिकारमा छन्। यसपटक पनि उनी आफ्नी श्रीमतीसँगको सार्वजनिक विवादका कारण चर्चामा आएका हुन्। झन्डै 3 वर्ष अगाडि आफूभन्दा 15 वर्ष कान्छी लुमी तामाङसँग दोस्रो विवाह गरेका प्रकाश भुजेलले हालै एक अन्तर्वार्तामा आफ्नी श्रीमतीसँग थरको विषयमा खुलेर विवाद गरेका छन्। उक्त अन्तर्वार्ताका क्रममा प्रकाशले बिहेपछि श्रीमतीले श्रीमानको थर अँगाल्नु पर्ने धारणा राखेका थिए। उनले लुमी तामाङको नाम परिवर्तन गरी लुमी भुजेल राख्नुपर्ने बताएपछि लुमी तत्कालै आक्रोशित भइन्। लुमी तामाङले त्यसविरुद्ध प्रतिक्रिया दिँदै भनिन्, तामाङ समुदायमा थर परिवर्तन नगर्ने परम्परा रहेको र आफूले यो नियम पालना गर्ने स्पष्ट पारिन्। यिनै भनाइहरूका क्रममा अन्तर्वार्ताको माहौल तात्दै गयो र झगडाको रूप लियो।
तामाङै हुन्छ, भुजेल भुजेल जे पनि अहिले त संविधानले दिएछ नि त।
त जे पायो त्यही बोल्ने, फेरि जे पायो त्यही नबोल्नु नि फेरि।
ए होइन, तपाईँ आवेशमा नआउनुहोस् न, आवेशमा नआउनुहोस्, आवेश।
के भएको कुरा गर्दै चाहिँ कस्तो जे पाइ त्यही हो र? हाम्रो तामाङको छोरी चेलीको थर फेर्दैन भनेर थाहा छैन? तामाङको रीतिरिवाज के जानेछ र? अचम्मै छ।
कस्तो मान्छे हो।
प्रकाश भुजेलले यसअघि पनि टिकटक लाइभ मार्फत व्यक्तिगत झगडा सार्वजनिक गरेका थिए। यस्तै वाद विवादले गर्दा उनीहरू निरन्तर चर्चामा रहँदै आएका छन्। सामाजिक सञ्जालमा यो जोडीको अन्तरङ्ग झगडा र बेमेल धारणा बहसको विषय बनेको छ। कतिपयले प्रकाशको सोच पुरातनवादी भएको भन्दै आलोचना गरिरहेका छन् भने केहीले नेपाली परम्परामा श्रीमतीले श्रीमानको थर लिनुपर्ने मान्यतालाई समर्थन गरेको देखिन्छ।
म घर ज्वाइँ बस्ने मान्छे हो त म।
अनि तपाईँको चाहिँ म तामाङमा केटी भुजेल हुने मान्छे हो र?
दर्शकबिन, यस घटनाबारे तपाईँको धारणा के छ? कृपया कमेन्ट बक्समा आफ्नो धारणा लेख्न भने नबिर्सिनुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।